नमस्कार, Nepse chart analyse stock market official YouTube च्यानलमा स्वागत छ। आज दिनभरिको कारोबार कस्तो भयो, यसबाट चार्टमा कस्तो क्यान्डल बन्यो र भोलि कस्तो स्ट्र्याटेजी बनाउने भन्ने कुराको एनालाइज गर्नेछौँ। अझैसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोस् ताकि अरू नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा घन्टी बज्नेछ र उक्त भिडियो हेरिसकेपछि लाइक कमेन्ट लेख्न नभुल्नुहोला। तपाईको सुझावले अरू भिडियो बनाउन मद्दत मिल्नेछ।
नमस्कार, आज मिति 2082 साल कार्तिक 11 गते सदा झैँ आज पनि नेप्से अपडेट लिएर आएको छु। आज दिनभरिको कारोबारबाट 62.29 अङ्कको वृद्धिसँगै 2571.34 मा गएर क्लोज भएको छ। प्रतिशतको आधारमा हेर्ने हो भने 2.48% वृद्धि भएको छ। आज दिनभरिको कारोबारबाट 236वटा कम्पनीमा वृद्धि भएको छ भने 12वटा कम्पनी नेगेटिभ भएका छन् र 2वटा कम्पनी अनचेन्जमा रहेका छन्। आज दिनभरिको कारोबारबाट टप गेनर कम्पनी हेर्नुहुन्छ भने न्यादी, बीपीसीएल, इडिबिएल, रादी र एलबीबीएल रहेका छन्। त्यसै गरेर टप लुजर कम्पनीमा एचपिपिएल, युएनएल, बीएनएल, एमएलबीएसएल र जीबीआईएमईए SY2 रहेका छन्। यसै गरेर आज दिनभरिको कारोबारबाट टप टर्नओभर आउने कम्पनीमा एचपिपिएल, युएनएलपीएल, रादी, बीपीसीएल, एनएन रहेका छन् भने टप भोल्युम आउनेमा एचपिपिएल, युएनएसपीएल, एचआइडिसिएलपी, रादी, बीपीसीएल रहेका छन्। त्यसै गरेर टप ट्रान्जेक्सन आउनेमा एसबीएल, एचआरएल, एचपिपिएल, एचडिएल र रादी रहेका छन्। त्यसै गरेर आज दिनभरिको कारोबारबाट 4 अर्ब 57 करोड 39 लाख 43 हजार 405.50 को टर्नओभर आएको छ भने दिनभरिको कारोबारबाट 92,43,723 सेयर ट्रेड भएका छन्। त्यसै गरी 47,094 किता ट्रान्जेक्सन भएका छन् भने 314वटा कम्पनीको कारोबार। आज दिनभरिको कारोबारबाट कस्तो बन्यो त चार्ट नेप्सेमा हामीले एकचोटि नेप्से एनालाइज गर्नेछौँ। नेप्सेमा हेर्नुहुन्छ भने आजको मैले हिजोको भिडियो, अस्तिको भिडियोमा पनि मैले तपाईँहरूलाई बताएको थिएँ। अस्तिको एकदम स्ट्रङ बाई नै दिएको छ। अस्ति अब नकिने हामीले कहिले किन्ने सेयर, अस्तिको भिडियो हेरेका साथीहरूले आज धेरैले किन्नुभयो होला। किन भन्दा अस्ति एउटा राम्रो ठाउँ पोजिसन बनाएको थियो, त्रिपल क्यान्डल अथवा तिनवटा क्यान्डलभन्दा माथि गएर क्लोज भएको थियो। क्लोजिङलाई तिनवटा क्यान्डलभन्दा माथि गएर क्लोजिङ भएको थियो भने एउटा यस्तो सिचुएसनमा स्ट्रङ बाई थियो, एउटा सपोर्ट जोन धेरै ठाउँको थियो र त्योभन्दा माथि अस्ति किनेको साथीहरूले आज धेरै राम्रो गेन पनि गर्नुभएको छ। र आजको क्यान्डलबाट अब के गर्ने त, अब आज त धेरै बढ्यो, अब भोलि किन्ने कि नकिन्ने भनेर भन्नुहुन्छ भने अब भोलि तपाईँले यदि किन्ने नै हो भने पनि भोलि एउटा कन्फर्म गर्नुपर्ने हुन्छ। अब अस्ति किनेका साथीहरूले र आज किनेका साथीहरूले त किनिसक्नुभयो। यदि भोलि यो ट्रेन्ड लाइन जुन अब तपाईँले देख्दै हुनुहुन्छ, यो माथिबाट ट्रेन्ड लाइन तान्नु भने यो ट्रेन्ड लाइनभन्दा माथि क्लोज हुन्छ भने स्ट्रङ बाई नै हो। नकिनेका साथीहरूलाई यो ठाउँमा किन्ने नै हो। यो ठाउँ भनेको त्यति नराम्रो होइन, जहाँसम्म यहीँबाट यसरी तल फर्किन्छ भने देखिन्न। र कुन ठाउँ भन्दा यो ठाउँमा पुगिसकेपछि अनि बल्ल हामीले वाच गर्नुपर्ने हुन्छ। त्यही भएर अब यो ट्रेन्ड लाइनलाई यदि भोलि ब्रेक गर्छ भने क्लोजिङमा हामीले किन्ने नै हो। यो ठाउँको टार्गेट राखेर किन्दा हुन्छ, यो ठाउँको चाहिँ टार्गेट राखेर किन्दा हुन्छ। र अन्तिम धेरै भनेको अहिले चाहिँ यो एरियासम्म चाहिँ हामीले सेकेन्ड टार्गेट राख्न सकिन्छ। अहिले भनेको यो 2700 सम्मलाई गएर एउटा सानो रिटेस्ट, एक क्यान्डल दुई क्यान्डल रिटेस्ट आएर त्योभन्दा माथि जाने सम्भावना देखिन्छ। र भोलि अब यो दिन किनेकोले किनिहाल्नुभयो, यदि किन्नुभयो भने भोलि योभन्दा माथि क्लोज हुने कन्फर्म भइसकेपछि तपाईँहरूले बाई गर्नु होला। सुरुमा घट्यो भने पनि त्यही किसिमले आफ्नो स्ट्राटेजी बनाएर गर्नु होला। तल चाहिँ सकेसम्म घटेर तल गयो भने नकिन्दा नै राम्रो हुन्छ। तपाईँहरूले त्यही अनुसारले आफ्नो स्ट्राटेजी बनाउनु होला। तर बजार चाहिँ नेगेटिभ छैन, केही न केही पोजिटिभ छ। सबै इन्डिकेटरहरू पोजिटिभ भइरहेको छ भने राजनीतिक माहौलले नै बढी बजारलाई पेनिक बनाएको जस्तो देखिएको छ। त्यसै गरेर आज तपाईँहरूलाई मैले हिजो पनि भनेको थिएँ सबैभन्दा राम्रा सेक्टरहरू कुन हुन् त, अब कुनमा गर्ने भन्दाखेरि एउटा लाइफ हेरेको थियौँ। अब मैले लाइफ भनेको थिएँ तपाईँलाई, किन भन्दा यसले लोवर लो बनाएको छैन, हायर लो बनाएको छ। त्यही भएर लाइफमा चाहिँ तपाईँहरूले वाच गर्नु होला भनेर मैले तपाईँलाई त्यही भनेको। लाइफले एउटा ट्रेन्ड लाइन पनि हेर्नुहुन्छ भने ट्रेन्ड लाइन नै ब्रेकआउट गरेको छ र यो लोवर लो पनि भएको छैन, त्यही भएर यसमा गर्नुहोस् भनेको मैले भनेको थिएँ। त्यसै गरेर हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट भनेको थिएँ, इन्भेस्टमेन्टमा पनि एउटा लोवर लो बनाइ नसकेको अवस्था छ, त्यही भएर यसमा पनि तपाईँहरूले गर्दा हुन्छ। अब हाइड्रो हो, हाइड्रोले पनि लोवर लो त यसले गरेको छ, तर पनि एउटा स्ट्रङ चाहिँ राम्रो एउटा चार्ट बनाएको हुनाले यसको चाहिँ टार्गेट योसम्म राखेर तपाईँहरू हाइड्रो पनि हेर्न सक्नुहुन्छ भने। त्यसपछि ब्याङ्किङ, त्यसपछि एउटा राम्रो देखेको ब्याङ्किङ हो। ब्याङ्किङले पनि लोवर लो बनाएको छैन, त्यही भएर तपाईँहरूले ब्याङ्किङलाई पनि एकदम मस्ट वाच गरेर हेर्न सक्नुहुनेछ भनेर मैले योभन्दा पहिला पनि तपाईँहरूलाई जानकारी गराएको। त्यही अनुसार हेर्नुहुन्छ भने।
अब आज सबैभन्दा धेरै बढ्नेमा त मैले पहिले भनि पनि सकेँ, लिएर कस्ता स्टकहरूमा रिस्क लिएर चाहिँ इन्भेस्टमेन्ट गर्ने, कस्तोमा चाहिँ एउटा राम्रो गर्ने भनेर तपाईँलाई योभन्दा पहिला पनि हामीले स्टकहरू धेरै छानेर धेरै भनेको छ। तर नयाँ स्टकहरू लिन भन्दा नि आफू थिम भएका स्टक नै लिएर यदि आफूले कुनै दिन स्टप लस गरिरहेको भने त्योभन्दा तल आएर फर्किँदैछ भने तिनै स्टक लिँदा नै राम्रो र हुन्छ भन्थ्यो। एचपिपिएल हो, 58ले धेरै बेचेको देखिराखेको छ, हिजो अस्ति पनि देख्नुभएको छ। एचपिएल आज पनि धेरै नै 58ले बेचेको छ र उसले बाई पनि गरेको छ, धेरै बेचेर थोरै बाई गरेको छ, माथि लाँदै बेच्दै गरेको देखिएको छ। त्यही भएर तपाईँहरूले यसमा पनि वाच गर्नु होला, मेन वाच गरेर तपाईँहरूले छ भने अब सेल साइडतिर नै बस्नु हुन्छ, होइन भने यो तल यो एरियासम्म चाहिँ हामीले अब फेरि यो घटाउने बढाउने गराएर फेरि यो एरियासम्म चाहिँ हामीले वाच गर्न सकिन्छ बाईको लागि, होइन भने अहिले भर्खरलाई चाहिँ यसलाई बाई छैन, बाई साइड होइन हामी। त्यसै गरेर तपाईँहरूले राधी भन्नुभएको छ, राधी ठिक छ, राम्रो छ, राम्रो राधीले पनि एउटा अब टार्गेट तपाईँहरूले त यही एरियासम्म मात्र राख्ने हेर्नुहोस्, त्यही पनि भोलि हेर्नुहोस्, भोलि यो एरियालाई चाहिँ म्याच गर्छ भने र हाईमा जान्छ भने यहीँ चाहिँ थोरै बाहिर निक्लिँदा नि हुन्छ, होइन भने योभन्दा तल चाहिँ वाच गरेर बस्नु होला। त्यसै गरेर माइक्रोमा एफएमडिबिएल भन्नु छ, एफएमडिबिएल पनि भोलि सेल साइडतिर बस्नु होला भन्छु मैले। एसबिआई भन्नु छ, एसबिआई तपाईँलाई योभन्दा नि पहिला मैले भनिराखेको थिएँ, तपाईँले सोधिरहनुहुन्छ। ठिक छ, ब्याङ्कमा चाहिँ एसबिआई, एलएसएल, सानिमा, एससिबी यिनी एउटा राम्रो नै हुन्, राम्रो चाहिँ यिनीहरूले गरिराखेका छन्, त्यही भएर यो वृद्धि पनि राम्रो छ। र यिनमा हेर्नुभयो भने एससिबिआई, एससिबी ले पनि राम्रो एउटा बोनस दिएको छ, ती कम्पनीलाई पनि वाच गर्नुभयो भने राम्रो हुनेछ। लाइफमा हेर्नुहुन्छ भने आरएनएलआई सबैभन्दा ठुलो गेन गरेको छ, विथ भोल्युममा पनि गरेको छ, हायर लो पनि यसले चाहिँ बनाएको छैन। त्यही भएर एकचोटि सबै तपाईँहरूले हेर्नु लाइफ इन्सुरेन्सका जुन पनि स्टकहरू राम्रो छ, लोवर लो बनाएको छैन, हायर लो कन्फर्म गरेर माथि हिँड्न लागेका छन्, त्यही भएर एकदम राम्रो छ। क्रिस्ट पनि हेर्नुहुन्छ भने यो पनि हेर्नु भर्खरै यसले आज यदि भोलि योभन्दा माथि चाहिँ ऊ हुन्छ भने एउटा राम्रो माथि जाने चाहिँ यसले पनि प्रायोरिटी देखाउँछ। एसआरएलआई पनि हेर्नुहुन्छ भने ठ्याक्कै एकदम राम्रो ठाउँमा आएर फेरि माथि जाने देखिन्छ। यो पनि 400 भन्दा अहिले भर्खर 410 भन्दा माथि नै जाने देखाउँछ, 380 रहेछ। यो पनि एउटा राम्रो पोजिसनमा देखिएको छ। तर तपाईँहरूले हेर्दाखेरि लाइफ इन्सुरेन्सलाई नछुटाउनु होला। बढ्न आज धेरै डेभलपमेन्ट ब्याङ्क बढेको छ, डेभलपमेन्ट ब्याङ्कले पनि एउटा लोवर लो लगाएर आएको हुनाले एउटा फेरि कन्फर्म गर्न हायर लो गर्न आउँछ, त्यतिखेर बरु हामी इन्ट्री गरौँला। अहिलेलाई यदि अब अहिले भर्खरै किनिहाल्यो भने पनि फेरि हामी सेल गर्न नसकिने अवस्था पनि हुनसक्छ। हाइड्रोको ठिक छ, हाइड्रोको त्यति छिटो सेल नआउला, त्यही अनुसारले स्ट्राटेजी गर्नु होला। सबैभन्दा राम्रो बेस्ट भनेको त तपाईँलाई मैले भने यो नेप्सेलाई मेन वाच गर्नु होला। भोलि योभन्दा माथि गयो भने फेरि न्यू बाई गर्दा हुन्छ, नत्र तपाईँले वेट एन्ड वाच गर्दा नै बेस्ट हुन्छ। भोलि यदि योभन्दा माथि क्लोज भएन अथवा यो ट्रेन्ड लाइनभन्दा ब्रेकआउट दिएन भने त्यसपछि तपाईँहरूले आजलाई अब यति नै गरौँ। साथीहरूले धेरै सोध्नुहुन्छ, मैले दिउँसो तपाईँहरूलाई वाट्सएपमा, भाइबरमा, कति साथीहरूलाई फेसबुकमा पनि मैले तपाईँहरूलाई चार्ट बनाएर पठाइदिएको छु। र तपाईँले कुनै पनि स्टकको बारेमा सोध्न बुझ्न छ भने मलाई म्यासेज गर्न सक्नुहुनेछ। यही भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु र बिदा हुनभन्दा पहिला तपाईँले यस युट्युब च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।